र्याल चढ्नुबाट केटी हेरेर हेर्नु त, थुक निलेर र्याल चढेरमा। सिङ्गल लाइफ बेस्ट कि रिलेसनसिपमा बेस्ट?
एकजना हुनुपर्छ क्या।
ए बटा हुनुपर्छ रे भाइ। हामी यहाँ दाङको लास्ट सीमामा आइसकेका छौँ। यहाँ फोटोसुट हान्ने, यहाँ दामी छ भ्यू। म फोटोसुट हान्छु एकछिन। नेचुरल बडी यस्तै हुन्छ केटा हो, यत्तिकै हुन्छ कि। ल हे गाइज, welcome back. अहिले हामी आइसकेका छौँ यहाँ दाङको लास्ट सीमामा, दाइ र म। अनि अहिले मेरो यहाँ फोटोसुट चलिरहेछ। यहाँ मेरो क्यामराम्यान दाइ हुनुहुन्छ। मैले यहाँ फोटोसुट हान्दा चाहिँ अब एक दुईवटा फोटोसुट हान्छु सधैँको जस्तै। अब म फेरि यहाँ बडी खोलेँ कि अब म यहाँ बडीमा फोटोसुट हान्छु एकछिन, अनि जान्छु। यहाँको कन्डिसन यस्तो छ दामी। ऊ त्यो बाख्रा ग्वालाहरू आइरहन्, उतापट्टि भैँसी ग्वाल छ। यहाँ रेडी भइहाल्नु, फेरि लाएर क्यामेरादेखि रेडी भइहाल्यो। ल अब म यहाँ खिच्छु एउटा सर्टलेस फोटोसुट, अनि हेरौँ है कस्तो आउँछ। चोद बाइँ चोद बडी हेर कस्तो दाइ बडी खतरा।
ल मेरो भाइले अब बाइक सेट गर्दैछ।
अब तपाईँ दाइ यताबाट आउनु दाइ, अब तपाईँ यताबाट आउनु।
मसला सारा सुकून का है, वरना जिंदगी तो हर कोई काट रहा है।
हाम्रो यहाँ फोटोसुटहरू सब भ्याइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। अनि बाइक चाहिँ यहाँ हाँक्लामा दाइले, म चाहिँ बस्छु। दाङको अन्तिम सिमानाहरू यो दाङको अन्तिम यस्तो छ बाटो यहाँको। अनि हामीसँग बाइक छ R15। अनि गाँड मस्किन त स्योर छ नि यहाँ त। कुन ठाउँमा दाइ यो?
यो बराखुट्टी।
ए म यहाँ गाउँमा आएको छु। गाउँमा किन आएको छु? म गाउँमा केटी खोज्न आएको छु दाइ। केटी अब मेरो लागि, मलाई गाउँको सबै केटी चाहियो। बजारको केटीले सबले चिट गरे मलाई, सबले मलाई गाँड मारे मेरो। अब म गाउँको केटी खोज्न आएको छु। यहाँ सबै भएको सोझो कि गाउँमा पनि गाँड मार्नेवाला हुन्छ नि दाइ?
होइन, त्यस्तो हुँदैन।
गाउँमा गाँड मार्ने हो भने हुन्छ नि दाइ। सहरको केटीबाट म हो कि अब। अब हेरौँ यहाँ को भेटिन्छ मेरो लागि। अब 70 काटेपछि दाइ यो गाउँमा आएर ऊ त्यहाँ पाहाडको टुप्पामा घरमा आएर बस्यो एक्लै। जिन्दगीमा अब कोही हुने होइनन्। बा कहाँ झर भन्नुहुन्छ क्या? हाल्नु सक्नु यति पनि। हाल्नु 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 हाल्नु। बा क्या दाइ बाइकको माछा दिनु। बाइक झोलको के छ यहाँ?
मलाई कहाँ लिएर फेरि?
The next day.
खाली भएर बस्न पनि गाह्रो छ यार केटा। कहिले को आउँछ उठाउँछ, कहिले को आउँछ उठाउँछ। बिहान बिहान म चाहिँ कहाँ जान लाग्छु मलाई त्यो पनि थाहा छैन। मलाई मात्रै यस्तो हुन्छ कि अरूलाई पनि यस्तो हुन्छ। बिहान बिहान मुक्दैन बाख्रा यसले उठाएर कहाँ लाग्नु मलाई। हाम्रो घोडाइ बजार। बिहानको लागि ओट्स थिएन, अनि ओट्स लिन आएको थिएँ। अब म बिहान जान्छु जिम। तिमीलाई यो लागिरहेको होला मैले केटीवाला काम गरेँ होइन। अब गान्डु यो रामदेव बाबाले सिकाएको यो औषधि हो, यो आयुर्वेदिक। म हिजो घाममा हिँडेर यो ट्यानिङ भएको थियो, फेस कालो भएको थियो। अनि यो हल्दी बेसार बेसन दुइटा मिक्स गरेर लगाएको हो, रामदेव बाबा स्पेसलिस्ट। ल केटा, अहिले म यहाँ जिम आइसकेको छु। आज म हान्दैछु चेस्ट र सोल्डरको एक्सर्साइज। म सुरुमा हान्छु पुसअप। पुसअपलाई पनि मैले एक्सर्साइजमै गन्छु है त, तर गर्न चाहिँ गर्दैन, तर पुसअप चाहिँ हान्छु म, 3 पटक हान्छु पुसअप, किनकि पुसअप स्ट्रेचिङको लागि इम्पोर्टेन्ट छ। अनि पछि अर्को राम्रो हो चेस्टको लागि।
Two more. One more.
म हान्छु बेन्च प्रेस, अनि पछि अप्परको हान्छु, लोवरको हान्छु, तिनवटा एक्सर्साइजमा दुई दुई सेट हान्छु, इनफ हुन्छ, पुग्छ। तर यो दुई दुई सेट कसरी हान्नु पर्यो भने चाहिँ फेलियर यस्तरी फेलियर हान्नु पऱ्यो कि लास्ट रेपसम्म हजुरको हात लाग्दासम्म हान्नु पऱ्यो।
दामी। मिठो दाइ। जान्छ दाइ।
म चाहिँ यहाँ हरेक सेटको बिचमा 2 मिनटको रेस्ट लिन्छु। अनि यो अप्परको हेभिएस्ट मसलमा 2 मिनटको लिन्छु, बाइसेप र ट्राइसेपलाई 1 मिनटको लिन्छु रेस्ट, अनि लेगको लागि चाहिँ 3 मिनट। यो रेस्ट लिनु इम्पोर्टेन्ट छ है, हजुरको मसल रिकभरी हुन्छ यसले गर्दा। अनि हजुरलाई अर्को एक्सर्साइज हान्दाखेरि हजुरलाई स्ट्रेन्थ आउँछ।
ल। जान्छ अझै। इजी। इजी दाइ। Easy. Last one. Failure last one.
अनि मलाई यहाँ बसेर अब एउटा कुरा के याद आयो भने चाहिँ मैले त्यो केटीको हालेको क्लिप, त्यो केटीसँग मेरो दायाँ बायाँ कुनै लिङ्क छैन। त्यो मैले तिमीहरूको चुतिया काट्नलाई हालेँ, किनकि तिमीहरूले मेरो भिडियो हेर्दैनौ। त्यही भएर त्यो केटीलाई मैले उसमा हालेँ थम्बनेलमा, तिम्रो त्यो केटी हेर्न आऊ ल, अब हेर मलाई मात्रै अनि यिनलाई पनि हेर।
चूतिया बनाया तुमको।
चोत बडी हेर। तेरी नेचुरल बडी बिल्डिङ यति नै हुन्छ भाइ। एप्स कति भयो मैले ऊ पनि हाने छैन, कार्डियो पनि गरेँ छैन, एप्स पनि हाने छैन, स्टिल भिजिबल। अब म हान्छु लोवर चेस्टको। लोवर चेस्ट यहाँ जसको यहाँ फ्याट आउँछ नि, यतापट्टि फ्याट हो, उसको लागि इम्पोर्टेन्ट छ यो exercise. Full stretching, hold, good reps. Slow control.
दियो।
हल्लाउनु त एकचोटि।
हल्लाउने।
हल्लिन क्या त जस्तो।
यो चेस्ट पम्प मात्रै हो, अझ सोल्डर हान्नु बाँकी छ। तेरी भ्यान्चोद माकी चुत। अब म हान्दैछु सोल्डर एक्सर्साइज, सोल्डर। सुरुमा सोल्डर प्रेस। अहिले मैले हानेको ट्र्याप्सको हानिसकेँ मैले दुईवटा एक्सर्साइज। अनि यो ट्र्याप्सको लागि यसले हजुरको बडीलाई इन्हान्स गर्छ यसले, त्यही भएर मैले ट्र्याप्सको हानेँ। नेचुरल बडी यस्तै हुन्छ केटा हो, यत्तिकै हुन्छ यो, योभन्दा बढी यो घरको खानाले यति बन्छ केटा हो बडी।
कति भन्छ त्यो ढेल? यसको नयाँ गानामा अनि नयाँ एल्बममा छ, त्यसको गाना डाउनलोड गरेको छु। खुट्टा देखाउने भन्नु।
ल गाइज, फाइनल्ली जिम सक्यो। अब हामी जान लाग्छौँ बाइक धुन, मेरो होइन साथीको।
चेन लट्टै उभिएको कि।
यस्तो छ बाइकको हालत
है। चेनमा चाहिँ हालमै।
कहाँ गएको तिमी?
अस्ति नै हो क्या मामाहरू आएको।
साथी लड्की ट्याक यस्तो हेर्दैनन् कि।
तिनको अरे।
हेर्नु न क्या अरूलाई।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a
अब फेरि भेट्छ 2 मिनटमा पुग्यौँ यहाँ।
भयो कि भयो कि भयो। यो एनएस बाइक मलाई काइते पत्तुर पत्तुर लाग्छ बडा, पत्तुर कामै छैन बडा। हिँड्ने त R15 हिँड्ने। यो यस्तो बाइकको ओनर फेरि यस्तै हुन्छ नि फेरि। कामै छ त यो, हेर त यो त हेर्दै उठेको बाइकै उठेको। आगो लाग्ला कि अहिले, आगो लाग्छ यसमा त। अहिले भर्खर आगो लाग्छ, अहिले भेज भइहाल्छ फेरि। यहीँबाट र्याल चढ्नुबाट केटी हेरेर हेर्नु त। केटी गाछी र्याल चढ्नुबाट जिब्रो निकाली निकाली कस्तो हेरे केटीलाई यार।
जो तान्छन् केटी।
जो त आमा कसम होइन त ल, आमा कसम, आमा कसम खाँदा ल।
र्याल त चाहेन भन्दा।
थुक निलेर र्याल चढेरमा हेर्ने केटी देख्ने उनीहरूको यस्तो कन्डिसनमा आइसकेको छन् कि अनि अन्तिम कन्डिसनमा।
तिमी सबले गाँड हानिरहनु।
भाइ, केटीले आफ्नो हुन्छ केटी भन।
नाइ भन्नु
साथी गर्लफ्रेन्ड पाएर आजकल चेन्ज भयो हामीले केटीहरूलाई आफ्नो केटीहरूलाई आफ्नो मान्न लागिसकेका छन् कि यिनी केटीहरूलाई कुन दिन गाँड मारिदिन्छ कि यिनीहरू पनि, अनि फेरि आइहाल्छन् कि साथी केटीहरू आफ्नो हुन गर्न आइहाल्छन् कि फेरि यिनी मेरोमा थाहा छ कि।
मैले हामीले काठमाडौँ सुन न, सुन क्या मैले
अहिले तिमी भाउजूसँग रिलेसनसिपमा छौ, त्यही भएर तिमीले केटीलाई केही भन्दैन, भाउजूलाई गाँड मार्दैछ आइहाल्छ कि फेरि हामीसँग आइहाल्छ कि तिमी।
पाक यो मैले बन्द गर के
रियालिटी यही हो कि भन, केटी भनेको गाँड मार्न लागेको साथी हाम्रो।
होइन के होइन के
उतापट्टि मुठीमा चलिरहेको जिन्दगी। कति हो दिनमा?
धेरै होइन, 2-3 चोटि
अनि यतापट्टि
यस्तो नहाले
खै आर्म्स हेरौँ, आर्म्स त्यो के छ, आर्म्स हेरौँ न मुला।
नाइ के बाबु। हिजो हिँड्ने बेला तिमीहरूमा साँझ हिँड्ने बेला सानो देखिरहेको थियो म भन्दा हुन्छ।
सिङ्गल लाइफ बेस्ट कि रिलेसनसिपमा बेस्ट?
साथी एकजना हुनुपर्छ क्या।
ए बटा हुनुपर्छ अरे भाइ। ए
राति मुजी टक्क कुरा गर्ने दुईजना।
अस्ति नै सरी भने बिर्सिनु भएको।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ। ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ ਡੀਲ ਕਰਨਾ ਆਉਂਦਾ।
त्यो पाक त्यो भयो भने
त्यो हातले काम चलाइ चलाइ हो क्या पहिला ठगाइ लागेपछि। हामीलाई थाहा हुन्छ हातले कति काम चलाउनु पर्छ
यो फोर आर्म्स किन स्ट्रोक भएको छ यिनको? फोर आर्म्स किन यत्रो भएको छ साथी?
गरेर।
राज के हो फोर आर्म्स स्ट्रोक? हाम्रो फोर आर्म्स छैन एउटा, यिनको फोर आर्म्स खतरा छ। किन यो त छ के झोल?
दिनमा 5 चोटि लगाइन्छ नि
के के के
छोल्ने क्या।
के झोल सम्झेर हो के?
ऊ पछतावा खान्छ क्या फेरि। त्यत्रो नगर,
ए
के गरे
सुनिदिन्छ फेरि।
लाइफ त भ्यालु स्कुल लाइफमा थियो कि टक्क गर्लफ्रेन्ड पटायो, स्कुल गयो, बस्यो। अहिले त हेर्दै बेरोजगारहरू तिनटै कलेज छाडेर उड्डेमा हेरेर बस्छ।
हामी पढ्छौँ,
कहाँ पर्छ त्यो बाइक धोएको हेर्नै पर्छ बडा, बाइक धोएको, आफ्नो बाइक धोएको हेर्नै पर्छ, आफ्नो बाइक धोएको किन?
यो ज्ञानसिंहले त कतिवटा पढ्छ कि।
सेटिस्फाई हुन्छ कि
नमाज पढ्ने कति बज्यो हो के?
किन सिक पर्छ क्या दाढी देखेर।
अल्लाह तेरे साथ है भैया।
दाढी देखेर सिक नबनाउने कसै दाढी आएको छैन यहाँ
ए दारी यिनको चिल्लै छ चाइनिज।
चाइनिज होला कपाल गर्छ रे।
कपाल राय समाजको थर्ड गर्नु।
म त मगर हौँ अनि तपाईँ त मगर हुनुहुन्न नि त।
त्यो कुरा।